आज चाहिँ हाम्रो थ्योरी क्लास हो हैन। थ्योरी क्लास भएको हुनाले यहाँहरूले अलिकति कन्सन्ट्रेसन चाहिँ दिनुपर्छ, तर केही केही साथीहरू भन्दा पनि धेरैजसो साथीहरूलाई चाहिँ यो थाहा भएकै विषय हो, थाहा भएको विषयलाई रिफ्रेस मात्रै हुन्छ आजलाई। कम्तीमा बुझ्नुपर्ने कुराहरू मात्रै हुन् है यिनीहरू। ल, अब हामी यो 10वटा च्याप्टरहरूमध्ये लेखा अकाउन्टको विषयमा आज हामी छलफल गर्छौँ। हामी सबै धेरैजसो साथीहरू चाहिँ अब अकाउन्ट ब्याकग्राउन्डबाटै आउनुभएको हुन्छ। अकाउन्ट ब्याकग्राउन्डबाट आएको साथीहरूलाई अकाउन्ट भनेको के हो, वास्तवमा यो काम गर्ने सिलसिलामा चाहिँ अकाउन्ट भनेको के हो भनेर अब तपाईँलाई कसैले सोध्नेवाला छैन। तपाईँले कतै इन्टरभ्यू दिन जाँदाखेरि सोध्नु होला, त्यो आफ्नो ठाउँमा छ, तर काम गर्ने बेलामा अकाउन्ट भनेको के हो भनेर कसैले सोध्नेवाला छैन। हामी कामलाई ओरिएन्टेड गरेर, कामलाई फोकस गरेर क्लास अगाडि बढाउँछौँ, तर कम्तीमा कन्सेप्चुअल नलेज चाहिँ हुनुपर्छ हैन। अकाउन्ट भनेको के हो भन्ने कुराहरू चाहिँ कण्ठस्थ गर्नुपर्ने विषयहरू चाहिँ होइनन् यो, तर यहाँहरूले थाहा चाहिँ पाउनुपर्छ। अब हामीले सामान्य हिसाबमा बुझ्ने भाषामा भन्नुपर्दाखेरि चाहिँ संस्थाले, व्यक्तिले हैन अथवा सङ्गठनहरूले चाहिँ जति पनि आफ्नो आर्थिक कारोबारहरू गरेका हुन्छन्, त्यो आर्थिक कारोबारहरूको एउटा क्रमबद्ध हिसाबले, व्यवस्थित हिसाबले, वैज्ञानिक हिसाबले अभिलेख राखिन्छ भने त्यो नै लेखा हो हैन। र आज चाहिँ एकदम भेरी बेसिक नै हुन्छ है। परापूर्व कालमा पनि के हुन्थ्यो भने सबैभन्दा पहिला चाहिँ ढुङ्गाहरू हैन अनि काठका टुक्राहरूलाई चाहिँ काउन्ट गरेर त्यसको आधारमा चाहिँ यति लिनु यति दिनु छ भन्ने कुराहरू हुन्थ्यो अरे कि पहिला हिसाब किताबहरू जान्नुभन्दा अगाडि, अङ्ककै चाहिँ भनौँ न हिसाब किताबकै चाहिँ अवधारणा सुरु हुनुभन्दा अगाडि त्यस्तो हुन्थ्यो अरे। भनेपछि त्यो परापूर्व कालदेखि नै अकाउन्ट रहँदै आएको हो। र अब अहिले हुँदाखेरि चाहिँ त्यसलाई डेबिट गर्ने, क्रेडिट गर्ने अकाउन्टिङ प्रिन्सिपलहरू बनाइयो होइन। अनि इन्टरनेसनल अकाउन्टिङ प्रिन्सिपल भनेर चाहिँ जब अन्तर्राष्ट्रिय अकाउन्टिङ प्रिन्सिपलहरू बनाइयो, अनि सबै देशहरू एउटा देशको अभिलेखहरू र अर्को देशको अभिलेख राख्ने पद्धतिहरूकोमा चाहिँ कम्पेयर गर्न सजिलो होस् भनेर चाहिँ इन्टरनेसनल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड भनेर भन्छन् होइन। त्यो इन्टरनेसनल फाइनेन्सियल रिपोर्टिङ अन्तर्राष्ट्रिय वित्तीय चाहिँ प्रतिवेदन मान भनेर भन्छ त्यसलाई। त्यो अन्तर्राष्ट्रिय वित्तीय प्रतिवेदन मान नेपालीमा अझ झन् बुझ्न अलि अलि अप्ठ्यारो अप्ठ्यारो लाग्ने हुन्छ। इन्टरनेसनल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्डको आधारमा चाहिँ नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड बन्यो भने के को लागि बन्यो भन्दा यो सबै चाहिँ अकाउन्टको लागि बन्यो। भनेको चाहिँ हाम्रो सहकारी संस्थाको कुन अवस्थामा छ त, हाम्रो सहकारी संस्था चल्न सक्ने पुँजी छ कि छैन, हाम्रो सहकारी संस्थाले चाहिँ नाफा कमाएको छ कि छैन अथवा घाटामा गएको छ कि, कसलाई कति दिनुपर्ने छ, कसलाई कति, कोसँग कति लिनुपर्ने छ, सदस्यको बचत कति छ, सदस्यहरूको सेयर लगानी कति छ, सदस्यहरू अनि हाम्रो संस्थाको आफ्नै पैसा सो पुँजी, यहाँहरूले च्याटमा लेख्न सक्नुहुन्छ है। हाम्रो संस्थाको सो पुँजी भनेको के हो भन्नुहोस् त, आफ्नै पुँजी चाहिँ। ल, यहाँहरू पार्टिसिपेटिभ हुनुपर्छ है, हामी पार्टिसिपेटिभ हुनुपर्छ। आज यो एकदमै भेरी बेसिक कुरा गरिरहेको छौँ हामीले। यो बेसिक कुरा गर्दाखेरि यहाँहरूले चाहिँ सहभागिता जनाउनु पर्यो। यहाँहरूले मेरो फर्स्ट क्वेसन के रह्यो भने सहकारी संस्थाको आफ्नै पैसा, आफ्नै धन के सो धन भनेको चाहिँ के होला भन्नुहोस् त? Share capital, equity, capital and equity भन्नुभयो। अझै अझै अगाडि बढ्नुहोस् त, अझै अझै फन्ड, एकदमै। ल, अब हामी विचार रोक्यौँ है त। जेनरल फन्ड सबैभन्दा हाम्रो आफ्नै पैसा भनेको चाहिँ जगडा कोष हो। भन्न खोजेको चाहिँ हाम्रो जगडा कोषको अवस्था कहाँ छ, लिनु दिनु के छ हैन, हाम्रो चाहिँ सदस्यहरूको बचत कस्तो छ, हामीले बाहिर तिर्नुपर्ने पैसा कस्तो छ, त्यो सबैहरूको यथार्थ जुन विवरण राखिन्छ वास्तवमा त्यो नै अकाउन्ट हो। हेर्नु है, संस्था वा समूहको दैनिक आर्थिक कारोबार पछिसम्म थाहा हुने गरी व्यवस्थित रूपमा लेखेर राख्ने कामलाई नै लेखा भनिन्छ। यसबाट यो थाहा हुन आउँछ कि कुनै पनि कारोबार जुन नगदमा मूल्याङ्कन गर्न सकिन्छ त्यसको मात्र लेखा राखिन्छ भनेर यहाँ मैले भन्न खोजेको कुरालाई अगाडि नै ट्याक्क आइहाल्यो। हामीले जब कारोबार गर्छौँ, कारोबार गरिसके पछाडि जस्तो पहिला पहिला के हुन्थ्यो भने बाटर सिस्टम भन्ने यहाँहरूले वस्तु विनिमय प्रणाली, बाटर सिस्टम भनेको हामीसँग टन्न धान छ अनि हामीलाई चाहिँ लत्ता कपडा चाहियो भने हामी धान दिन्थ्यौँ अनि त्यसको अनुपातमा त्यसको विनिमयको एउटा स्ट्यान्डर्ड तोकिएको हुन्थ्यो, त्यसको आधारमा चाहिँ हामीले लत्ता कपडा पाउँथ्यौँ, भनेको पैसा क्यासको कारोबार नहुने हुँदाखेरि। तर हामीले अकाउन्टमा चाहिँ लत्ता कपडालाई डेबिट होइन अनि धानलाई क्रेडिट गर्न त मिलेन होइन। त्यो भएर विनिमय प्रणाली सिस्टम चाहिँ हुनु पर्यो। विनिमय प्रणाली सिस्टम भनेको पैसामा कारोबार गरेको हुनु पर्यो। पैसामा चाहिँ कारोबार गरेको कारोबारलाई हामी आर्थिक कारोबार भन्छौँ। आर्थिक कारोबारहरूको मात्र लेखा राखिन्छ, आर्थिक कारोबारहरू छैन भने त्यसलाई लेखा राख्न सकिँदैन। जस्तो हाम्रो सहकारी संस्थामा एउटा घर बनाउँदैछौँ, हामीले सहकारी संस्थाको घर बनाउँदैछौँ, सञ्चालक साथीहरूले चाहिँ सामूहिक हिसाबमा चाहिँ श्रमदान गर्नुपर्छ भन्ने कुराहरू गर्नुभयो र श्रमदान गर्न लाग्नुभयो भने श्रमदानको कुनै लेखा गर्न सकिन्छ? लेखा राख्न सकिँदैन नि। चाहिँ मनी मेजरमेन्ट, पैसा क्यासमा मेजरमेन्ट गर्न सकिने कारोबारहरू जसलाई हामी आर्थिक कारोबार भन्छौँ, ती आर्थिक कारोबारहरूको मात्रै चाहिँ हामी अकाउन्ट राख्छौँ, लेखा राख्छौँ है। अब यहाँ हामीले ख्याल गर्नुपर्ने कुरा चाहिँ के हो भने लेखा भनेको चाहिँ तपाईँले कसरी प्रस्तुत गर्नुहुन्छ, यस्तै यो यसरी नै राख्नुपर्छ भन्ने कुनै पनि कानुनमा, संसारका कुनै पनि कानुनमा लेखा यस्तै हुनुपर्छ भनेर डिफाइन गरिएको छैन। तर बेस्ट प्र्याक्टिस चाहिँ बन्दै गएको हुन्छ कि जहिले पनि, जति पनि हामी आइएफआरएस बनेका छ होइन, हामी एनएफआरएसको क्लास हुँदाखेरि एनएफआरएसको विषयमा पनि कुरा गर्छौँ। जति पनि एनएफआरएसका कुराहरू बनेका छन् त्यो चाहिँ के को आधारमा हो त भन्दा बेस्ट प्र्याक्टिसको आधारमा हो, भनेको राम्रो प्रेजेन्टेसनको आधारमा। यहाँहरूले कतिको अनुभव गर्नुभएको छ? पहिला पहिला हामी 9-10 कक्षामा अकाउन्ट पढ्ने बेलामा टी सेपमा अकाउन्ट बनाउनु पर्थ्यो होइन। ब्यालेन्स सिट बनाउँदाखेरि ट्रायल ब्यालेन्सहरू के अरे प्रफिट लसहरू बनाउँदाखेरि टी सेपमा बनाउनु पर्छ भनेर भन्थ्यौँ। टीको एकापट्टि डेबिट एकापट्टि क्रेडिट लेखिन्थ्यो, अनि वासलात बनाउँदाखेरि चाहिँ एकापट्टि पुँजी तथा दायित्व, एकापट्टि चाहिँ सम्पत्ति भनेर देखाइन्थ्यो। त्यसरी काम गरिन्थ्यो भने अब चाहिँ अब यहाँहरूले अहिले एनएफआरएसका रिपोर्टहरू अनि अहिले पछिल्लो चरणका चाहिँ रिपोर्टहरू हेर्नु भएको छ भनेदेखि तल माथि हुन्छ, भनेको टी सेपमा चाहिँ अहिले हुँदैन। भनेको कसरी राम्रो बेटर प्रेजेन्टेसन गर्न सकिन्छ त्यही नै वास्तवमा अकाउन्टिङ प्रेजेन्टेसन हो। अब अकाउन्ट हुनको लागि सिम्पली भाषामा यहाँहरूले बुझ्ने भाषामा भन्दाखेरि चाहिँ अकाउन्ट हुनको लागि आर्थिक कारोबार भएको हुनु पर्यो। आर्थिक कारोबारहरूको व्यवस्थित, वैज्ञानिक र क्रमबद्ध है, क्रमबद्ध चाहिँ लिखित अभिलेख राख्ने कार्य नै अकाउन्ट हो, लेखा हो, अकाउन्टिङ पनि भन्छौँ, लेखा राख्ने हो, खातापाता पनि भनेर भन्छौँ। अनि वित्तीय सूचनाहरूको सङ्कलन, वर्गीकरण, सारांश र विश्लेषण गरी यसको क्रमबद्ध, वैज्ञानिक र व्यवस्थित तरिकाले अभिलेख राखेर प्रतिवेदन तयार गर्ने कार्य नै लेखा हो। लेखा हुनलाई एउटा लेनदेन हुनु पर्यो, खा भनेको खातापाता हुनु पर्यो। यो बुझ्नलाई सजिलो हुने हिसाबले बनाएको है यो चाहिँ। ले भनेको लेनदेन हुनु पर्यो, खा भनेको खातापाता राखेको हुनु पर्यो। लेखाको परिभाषा गर्दै गर्दाखेरि बुझ्नुपर्ने कुराहरू भनेको चाहिँ यो आर्थिक कारोबार भएको दुई पक्ष बिचको कारोबार, तर त्यो चाहिँ अर्थसँग जोडिएको, पैसासँग तुलना गर्न सक्ने, पैसासँग नाप्न सक्ने, पैसाले नाप्न सक्ने जुन कारोबार भएको हुन्छ त्यसलाई हामी लेखा भन्छौँ। त्यसलाई कारोबार भएको हुन्छ, कारोबारलाई चाहिँ अभिलेखीकरण गर्ने कामलाई चाहिँ लेखा हो। हामीले यहाँ खातापाता राख्नु भनेको चाहिँ अभिलेखीकरण गर्नु भनेर भनेको हो है। अब लेखा कहाँबाट सुरु हुन्छ भनेर चाहिँ साथीहरूले पार्टिसिपेटिभ हिसाबमा च्याटमा, मैले यहाँ च्याट अन गरेँ, साथीहरूले भनिदिनु पर्यो लेखा कहाँबाट सुरु हुन्छ। यहाँ के भन्नु हो भने लेनदेन, आर्थिक कारोबार अनि खातापाता राख्नु खा। अब हाम्रो सहकारी संस्थामा लेखा कहाँबाट सुरु हुन्छ होला भनिदिनुहोस् त। यो अकाउन्टको मैले दोलखाको साथीहरू यहाँ हुनुहुन्छ जस्तो लागेको छ एक दुईजना, अनि रामेछापतिर पनि हुनुहुन्छ जस्तो लागिरहेछ। अकाउन्टको क्लासहरू हुँदाखेरि चाहिँ मैले प्रायः जसो भन्ने गरेको छु, कहाँबाट सुरु हुन्छ लेखा? जर्नल भाउचरबाट सुरु हुन्छ भनेर स्यामसुङ या स्याम भन्नुभयो। जर्नल भाउचरबाट सुरु हुन्छ भनेर भन्नुभयो लेखा। अझै अगाडि बढौँ, बचत जम्मा, नवदुर्गा साकोसबाट बचत जम्मा भन्नु एकदमै भनेको आर्थिक कारोबार जहाँबाट सुरु हुन्छ त्यहीँबाट हाम्रो लेखा सुरु हुन्छ कि। हामी हाम्रो चाहिँ बचत सङ्कलन गर्न जाने कर्मचारी साथीहरूले बचत सङ्कलन गर्नुहुन्छ जहाँ, त्यहीँबाट चाहिँ हाम्रो लेखा सुरु भइसक्छ। भनेको आर्थिक कारोबारको स्टार्टिङ पोइन्टबाट सुरु हुन्छ। सेयर क्यापिटल लिनुहुन्छ भने सेयर क्यापिटल लिएको, बचत सङ्कलन गर्नुभएको छ भने बचत बुझी लिएको होइन, अथवा ऋण लगानी गर्दाखेरि गर्नुको लेखा राख्दैछौँ भने हामीले जब हामीले ऋण जारी गरिसक्छौँ नि, हो त्यो बेलादेखिको भनेको फरक फरक हिसाबको हुन्छ। अब बचतको आधारमा उसको आधारमा भन्दाखेरि। तर एनिवे यहाँहरूले के सम्झिनु पर्यो भने जहाँबाट हाम्रो आर्थिक कारोबार सुरु हुन्छ भनेको फर्स्ट स्टेपमा हामीले पैसा लिने र हाम्रा सदस्यहरूलाई त्यो पैसा लिएको प्रमाण दिने अथवा प्रमाणै नदिने पनि हुन्छ। अब बचत जस्तो हाम्रो बचत सङ्कलन गर्न जाँदाखेरि त बिल रसिद त दिनुहुन्न, तर के गर्नुहुन्छ यहाँहरूले भन्दा पासबुकमा जुन लेखेर आउनुहुन्छ, तपाईँले 500 रुपियाँ लिएर आउनु भएको छ अनि पासबुकमा चाहिँ 50 रुपियाँ लेखिदिएर हुन्छ र? हुँदैन नि। तपाईँले पासबुकमा 500 रुपियाँ नै लेख्नुहुन्छ जम्मामा, बचत जम्मामा, अनि 500 रुपियाँ नै क्यास बोकेर आउनुहुन्छ। त्यो त्यहाँ त आर्थिक कारोबार भयो नि, 500 रुपियाँको आर्थिक कारोबार भयो नि। हो, त्यस्तो अवस्थामा चाहिँ त्यहाँ दुई पक्ष कारोबार भयो, तपाईँले प्रमाण पनि दिनुभयो, तपाईँले पैसा पनि लिनुभयो भने त्यहीँबाट चाहिँ हाम्रो लेखा सुरु हुन्छ, लेनदेनको कारोबार भयो। अनि खातापाता राख्नु भनेको चाहिँ तपाईँले उसको हाम्रा सदस्यकोलाई हामीले जुन पासबुक दिएका हुन्छौँ त्यो पासबुकमा जनाइदिनु भयो। अब त्यो पासबुकमा जनाइदिइसके पछाडि तपाईँले लेखा राख्नुभयो, लेखा राखिसके पछाडि अब तपाईँ त्यसको के गर्नुभयो, तपाईँ त्यसको लागि रेस्पोन्सिबल पर्सन हुनुभयो कि तपाईँ त्यसको चाहिँ जिम्मेवारी लिनु पर्यो है। अङ्ग्रेजीमा हामीले जुन नेपालीमा लेखाको फुल फर्म भन्यौँ यहाँ अगाडि, लेखाको फुल फर्म चाहिँ लेनदेन, ले भनेको लेनदेन आर्थिक कारोबार, खा भनेको खातापाता राख्नु भने जस्तै अब अङ्ग्रेजीमा चाहिँ अकाउन्ट, ACCOUNT account भनिन्छ। यो अकाउन्टको जस्तो एले चाहिँ के भन्छ भने एक्युरेट एन्ड अकाउन्टाबिलिटी भनेको चाहिँ एक्युरेट हुनु पर्यो, घटीबढी नभएको हुनु पर्यो। जस्तो अघि नै मैले भने जस्तो 500 रुपियाँ पैसा लिएर खातामा 50 रुपियाँ चढाएर भएन, होइन? जति चाहिँ कारोबार भएको छ त्यति नै कारोबारको जति पैसा लिएको छ त्यति नै कारोबारको चाहिँ प्रमाण हामीले दिएको हुनु पर्यो, घटीबढी भएको हुनु हुँदैन। र उत्तरदायी चाहिँ कसरी बन्न सक्छौँ त, कसरी बनेको हुन्छ भने जस्तो बचत सङ्कलन गर्न जाँदाखेरि हामीले जुन पासबुकमा लेखिदिएको पैसाबाट नै हामीले जिम्मेवार हुनुपर्छ, त्यहीबाट नै हामी उत्तरदायी। त्यो एउटा सानो बेसिक उदाहरण भनेको है, मैले एकदम भेरी बेसिक उदाहरण भनेको। वास्तवमा भनेको त त्योभन्दा ठुलो हिसाबमा भन्ने हो भने जस्तो हाम्रो चार खाताहरू भर्छौँ, त्यसभन्दा पछाडि गइसके पछाडि सदस्यहरूबाट बचत सङ्कलन गरेर आउँछौँ, बचत सङ्कलन गरेर आइसके पछाडि हामी बचत बुकमा चाहिँ बचत खातामा भर्छौँ, बचत खातामा भरिसके पछाडि त्यो चाहिँ ट्रायल ब्यालेन्समा जान्छ होइन, लेजरमा जान्छ, लेजरमा गइसकेपछि ट्रायल ब्यालेन्समा जान्छ, अनि फाइनल एकाउन्टसम्म जान्छ होइन। हामी त्यसलाई चाहिँ अन्तिम जस्तो वासलातसम्म जान्छ, वासलातमा जाने आइटमहरू अनि प्रफिट लसमा जाने आइटमहरू भनेको जस्तो बिल हामीले चाहिँ चिया खाजाको पैसा तिर्यौँ, चिया खाजाको पैसा तिर्यौँ भने जब चिया खाजाको पैसा तिरेर हामीले बिल लिन्छौँ तब मात्रै कारोबार सुरु भयो भनेपछि, अथवा जब चिया खाजा हामीले खायौँ अब हामीले तिर्नुपर्छ भनेर दायित्व सिर्जना भयो नि, हो दायित्व सिर्जना हुने बित्तिकै हाम्रो अकाउन्ट सुरु हुन्छ। दायित्वको हकमा हाम्रो सहकारी संस्थाले आर्थिक दायित्व वहन गर्नुपर्ने भयो भने त्यहीँबाट चाहिँ अकाउन्ट सुरु हुन्छ। सम्पत्ति चाहिँ त्यतिखेर अकाउन्ट सुरु हुन्छ, आइसके पछाडि मात्रै, हाम्रो नाममा आइसकेपछि मात्रै अकाउन्ट सुरु हुन्छ। तर दायित्व भनेको चाहिँ हाम्रो नाममा दायित्व सिर्जना भयो है भने पछाडि अकाउन्ट सुरु हुन्छ। सी भने पछाडि चाहिँ क्लियर हुनुपर्छ भनेको हो। यो काहीँ पनि यो चाहिँ यो कुन किताबमा लेखाएको छ भनेर चाहिँ नसोध्नु होला, यो एकदम बुझ्नलाई लेम्यान हिसाबमा बुझ्नलाई सजिलो हुने गरी परिभाषा मात्रै बनाएको हो। अनि अर्को सी भनेको चाहिँ continue process of book keeping होइन, काउन्टेबल, निरन्तर प्रक्रिया, गणना गर्न सकिने भनेको पैसा मुद्रामा गणना गर्न सकिने कारोबारहरूको चाहिँ निरन्तर रूपमा अभिलेखीकरण गर्ने काम। अ भनेको अन टाइम, कारोबार समयमा नै गरिने। यु भनेको अपडेटेड, अद्यावधिक गरिरहने। नुमेरिकल, एन भनेको नम्बरमा आधारित, पैसामा आधारित, मुद्रामा आधारित होइन, अङ्कमा आधारित हुनु पर्यो। अनि ट्रु ट्रान्सपरेन्ट, सत्य र पारदर्शी, लेखा चाहिँ सत्य हुनु पर्यो, पारदर्शी हुनु पर्यो। तपाईँहरूले अकाउन्टिङ गर्दै गर्दा जति पनि अकाउन्टेन्ट साथीहरू हुनुहुन्छ, अकाउन्टेन्ट गर्दै गर्दा यहाँहरूले यो अकाउन्टको फुल फर्म चाहिँ कम्तीमा यी कुराहरूलाई चाहिँ ख्याल गर्नुहोला। अकाउन्टेबल हुनु पर्यो, एक्युरेट हुनु पर्यो, मिस्टेक हुनु भएन, घटबढी गरेको हुनु भएन, सफा हुनु पर्यो, क्लियर हुनु पर्यो, कन्टिन्यू प्रोसेस हुनु पर्यो, अन टाइम हुनु पर्यो, अपडेटेड हुनु पर्यो, अद्यावधिक भइराख्नु पर्यो। अनि चाहिँ अङ्कमा गणना गर्न सक्ने कुराहरू हुनु पर्यो। त्यसमा चाहिँ अङ्कमा गणना गर्न नसकिने कुराहरू, मनगणन्ती कुराहरूको चाहिँ अकाउन्टिङ हुँदैन। ट्रान्सपरेन्ट हुनु पर्यो, ट्रु हुनु पर्यो। अब यसले चाहिँ यो प्र्याक्टिकल कुराहरू गरौँ है अलिकति थोरै। जस्तो धेरैसो साथीहरूकोमा भौचरहरूमा हेर्दाखेरि चाहिँ के हुन्छ भने बिल भरपाई हुँदैन, बिल भरपाईको सट्टा चाहिँ कपीको पन्नामा लेखेर राख्नु भएको हुन्छ, फलानुलाई यति दिनुपर्ने, भनौँ न खाजा खाएको पैसा चाहिँ खाजा खाएको 750 रुपियाँ होइन, जस्तो उदाहरणको लागि चाहिँ अहिले यहाँ बागमती प्रदेशका साथीहरू चाहिँ हेटौँडा जानुपर्छ, यसको लागि केही समय पछाडि त काठमाडौँ हुन्छ भन्ने कुरा गर्नुभएको छ। भनेपछि जस्तो उदाहरणको लागि काठमाडौँबाट हेटौँडा जानु परेको छ भनेदेखि 3000 रुपियाँ गाडी भाडा लाग्यो भनेर कागजमा लेखेर राख्नु भएको हुन्छ, होइन? हो, त्यो चाहिँ वास्तवमा अकाउन्टिङ प्रुफ भएन कि। अब हामीले अकाउन्टिङ प्रुफ डेभलप गर्दाखेरि चाहिँ, अकाउन्टिङ प्रुफ बनाउँदाखेरि चाहिँ प्रपर बनाउनु पर्यो। कागजमा लेखेको भरमा चाहिँ त्यो एक्युरेट भयो त, त्यसलाई चाहिँ विश्वास गर्न योग्य भयो त? भएन नि, होइन? त्यो सफा पनि भएन, क्लियर पनि भएन। हो, ती कुराहरूमा चाहिँ हामीले ध्यान दिनुपर्छ। अनि अर्को अन टाइम हुनु पर्यो, कारोबार गरेको समयमै हुनु पर्यो। भन्न खोजेको चाहिँ के हो भने ट्याक्सको पनि हामी सँगसँगै बुझेर जान्छौँ, कारोबारको समयमा नै गर्नुपर्ने भन्ने कुराहरूलाई चाहिँ जस्तो असार मसान्तको बिलहरू छन् लगेर साउनमा राख्नुभयो भनेदेखि एक त ट्याक्सको हिसाबले पनि पाउँदैन, अनि अर्को हाम्रो अकाउन्टिङ पनि म्यानिपुलेटेड भयो के भनेको के फरक पर्छ र, एक महिना त हो नि अथवा अर्को महिनामा पेमेन्ट गर्ने त हो नि भन्ने कुराहरू गरेर हुन्छौँ। जस्तो त्यो सँगसँगै यहाँहरूको धेरै सहकारी संस्थाहरूमा के प्र्याक्टिस गरिरहनु भएको हुन्छ भनेदेखि हामी त्यो पेरोल गर्ने बेलामा छलफल गरौँला, त्यसको अकाउन्टिङ नै सहित गरेर हरेक महिनाको 7 गते, 8 गते, 15 गतेभन्दा अगाडि स्यालेरी खुवाउने, तर त्योभन्दा अघिल्लो महिनाको के, जस्तो अहिले माघ महिना चलिरहेको छ भने माघ महिनाको आज 7 गते भयो, पुसको स्यालेरी चाहिँ माघ महिनाको 7 गते लगेर इन्ट्री गर्दाखेरि स्यालेरी एक्सपेन्सेस एकाउन्टलाई चाहिँ तपाईँले खर्च भनेर डेबिट गरिरहनु भएको हुन्छ, होइन? अनि क्रेडिटमा क्यास गरिरहनु भएको हुन्छ। त्यो अकाउन्टिङ मिल्यो त? त्यो अकाउन्टिङ मिलेन। किन मिलेन भने त्यही महिनाको जुन महिनाको खर्चहरू हो त्यही महिनामा चाहिँ खर्चहरू गर्नु पर्यो, जुन महिनाको आम्दानी हो त्यही महिनामा आम्दानीहरू देखाउनु पर्यो। भन्न खोजेको कुराहरू हामीले अकाउन्ट गर्दाखेरि हामीले मुख्य ध्यान दिनुपर्ने कुराहरू भनेको चाहिँ जथाभावी किसिमले अकाउन्टिङ गर्नु भएन। जे पनि हामीले अकाउन्टिङ गर्छौँ त्यो अकाउन्टिङ गरेका कुराहरूको प्रपर प्रुफ हुनु पर्यो, प्रमाण हुनु पर्यो। प्रमाण बिना चाहिँ अकाउन्ट राख्नु भएन। र प्रमाणलाई पनि यहाँहरूलाई अब यही बेलामा ठ्याक्कै भन्दै जाउँ, सजिलो पनि हुन्छ। यहाँले जब बिलहरू लिनुहुन्छ नि, हो त्यो बिलहरू लिएको बिलहरूमा चाहिँ कम्तीमा सकिन्छ भने त्यसको अगाडि ठाउँ छ भने अगाडि नै गर्दा पनि केही फरक पर्दैन, ठाउँ छैन भने तपाईँले पछाडिपट्टि गर्नुभयो भने पनि हुन्छ, बिलको पछाडिपट्टि गर्नुभयो भने हुन्छ। धेरै जसो संस्थाहरूमा बिललाई चाहिँ अरू चाहिँ त्यो के भन्छ अरू पेपरहरूमा एफओ पेपरहरू जुन युज भइसकेको एफओ पेपरमा टाँस्ने चलन छ, टाँसेर राख्ने चलन छ, त्यो पनि एउटा राम्रो उपाय हो हुन चाहिँ। यहाँहरूले त्यो बिलमा खर्च गर्ने कसले खर्च गर्नुभएको, खर्च गर्नेको नाम, पद अनि खर्च गर्नेको पनि दस्तखत, अनि त्यसभन्दा पछाडि त्यो बिललाई एप्रुभ गराउने, जस्तो त्यो चाहिँ त्यसको लागि तपाईँको पोलिसीमा लेखिएको हुन्छ, आर्थिक प्रशासनिक नीतिमा लेखिएको हुन्छ, कति बिलसम्म चाहिँ कति कसले एप्रुभ गर्न पाउने भन्ने कुराहरू लेखेको हुन्छ। त्यसको आधारमा जसले एप्रुभ गर्न पाउने अधिकार छ त्यो अधिकारभित्रको साथीहरूले मान्छेले चाहिँ माथिल्लो तहको मान्छेले चाहिँ एप्रुभ गरिदिने त्यो बानी चाहिँ बसाल्नु होला। यहाँहरूले भोलिदेखि नै त्यो बानी यदि यहाँहरूको छैन भने, छ भने एकदम भेरी बेटर, धेरै राम्रो। पुरुषोत्तम सरले त राम्रोसँगले सिकाइरहनु भएको छ, चितवनका साथीहरूले यो गरिरहनु भएको छ, अरू साथीहरूले पनि कार्यक्रममा भएका साथीहरूमा धेरै साथीहरूले यो गरिरहनु भएको छ। त्यो चाहिँ अनिवार्य रूपमा गर्नुपर्छ है यहाँहरूले। अनि खर्च प्रमाणित गर्दाखेरि यहाँहरूले कतिको महसुस गर्नुभएको छ, जस्तो 750 रुपियाँको बिल छ अनि पेमेन्ट गरेको चाहिँ 700 रुपियाँ मात्रै छ भने 700 रुपियाँ नै प्रमाणित गर्ने हो है सर, 750 भनेर चाहिँ प्रमाणित गर्ने होइन। प्रमाणित गर्दाखेरि चाहिँ अङ्कमा कति रकमको खर्च भुक्तानी गरिएको हो त्यो रकम पनि लेखिदिने। भन्न खोजेको के के कुरा हुनु पर्यो बिलमा, एउटा सबैभन्दा पहिला खर्च गर्नेको सिग्नेचर हुनु पर्यो, अनि कुन प्रायोजनको लागि गरेको खर्च हो त त्यो खर्च गरेको प्रायोजन लेखिनु पर्यो, र प्रमाणित गर्नेको नाम, पद अनि हस्ताक्षर हुनु पर्यो, र प्रमाणित भएको मिति कहिले चाहिँ प्रमाणित भयो त्यो प्रमाणित भएको मिति पनि लेखिदिनु पर्यो। बिलको कुरा हामीले यहाँ सफाको, एक्युरेटको, एकाउन्टेबिलिटीको कुराहरू गरिरहँदाखेरि कुरा गरेको है। अनि सफा भनेको चाहिँ क्लियर हुनु पर्यो, बिलमा केरमेर गर्ने, धेरै लामो लामो कुराहरू लेख्ने चाहिँ गर्नु हुँदैन। अनि अर्को यही बिलकै कुराहरू गर्दै जाँदा ट्याक्सको आधारमा चाहिँ कतिसम्मको बिल चाहिँ सादा बिल हुन्छ नि, भनेको बिल नै पाइएन, सादा बिल छ अथवा भरपाई छ त्यो आधारमा चाहिँ त्यसलाई खर्च दाबी गर्न पाइन्छ भनेको खर्च लेख्न पाइन्छ, अकाउन्टिङ खर्चको अकाउन्टिङ गर्न पाइन्छ कर अनुसार। च्याटमा भनिदिनु होला है त।
पार्टिसिपेटिभ हुनुपर्छ भनेर है मैले यो सोधेको। बुझेन सर भन्नुभयो अञ्जना मिसले। हामीले बिलहरू लिन्छौँ है। बिलहरू कति प्रकारका हुन्छन् भन्नुहोस् त? एउटा प्यान बिल हुन्छ, अर्को हुन्छ भ्याट बिल, अनि अर्को हुन्छ केही पनि नलेखेको, प्यान नम्बर पनि नलेखेको, भ्याट नम्बर पनि नलेखिएको, तर चाहिँ जसले विक्रेताको नाम लेखेको हो, नाम र ठेगाना लेखेको। अर्को हुन्छ केही पनि नलेखेको स्टेसनरीमा किन्न पाउने बिल। अनि अर्को हुन्छ धेरै थरीका बिल पाइन्छन् कि बजारमा। अर्को चाहिँ के हुन्छ भन्दाखेरि स्टेसनरीमा किन्न पाउने बिल तर त्यसमा चाहिँ इस्टिमेटेड भनेर लेखेको हुन्छ क्या, इस्टिमेटेड बिल, त्यस्तो इस्टिमेटेड बिल पनि प्रयोग गर्नु भएको देखिन्छ। अनि अर्को चाहिँ हुन्छ केही पनि नलेखेको कापीको पन्ना, एफओ पेपर अथवा कापीको पन्नामा मात्रै लेखेर राखेको। त्यस्तोमा यहाँहरूले के कुरा ख्याल गर्नुपर्छ भने अकाउन्टिङ हिसाबमा, अडिटरको हिसाबमा त तपाईँले त्यो कापीमा लेखेको पन्नाको त कामै लाग्दैन, त्यो प्रयोगै नगर्नुहोस्। यदि त्यस्तो गर्ने गर्नुभएको छ भने कापीको पन्नामा मात्रै लेख्नु सट्टा चाहिँ बरु भरपाई बनाएर क्लियरली बुझ्ने भाषामा के प्रायोजनको लागि, किन, कसरी, कसको अख्तियारीमा यति रकम दिएको भनेर चाहिँ भरपाई बनाउनुहोस्। सबैभन्दा सजिलो उपाय भनेको इस्टिमेटेड बिल प्रयोगै नगर्नुहोस्, इस्टिमेटेड बिल कापीको पन्ना प्रयोगै नगर्नुहोस्। अनि प्यान बिल छ जति पनि गर्न पाइयो, भ्याट बिल छ जति पनि गर्न पाइयो। अब त्यो चाहिँ तपाईँले स्वीकृत गर्ने त्यो कुराहरूको प्रोसिड्युरहरू चाहिँ पुरा गर्नु पर्यो। र सादा बिल हुन्छ नि, विक्रेताको नाम चाहिँ लेखेको तर प्यान नम्बरहरू पनि उल्लेख नगरेको चाहिँ आयकर प्रायोजनको लागि चाहिँ 2000सम्म है, आयकर प्रायोजनको लागि चाहिँ 2000सम्मका त्यस्तो खालको बिलहरू प्रयोग गर्न पाइन्छ। पटके बिल भन्छ त्यसलाई। जस्तो उदाहरणको लागि स्याउ किन्नुभयो होइन, स्याउ किन्दाखेरि चाहिँ 1200 रुपियाँको खर्च भयो भने अब 1200 रुपियाँको बिल नदिन पनि सक्छ नि त होइन। हो, त्यस्तो अवस्थामा चाहिँ तपाईँले 2000 भन्दा मुनिको पटके बिल चाहिँ प्रयोग गर्न पाइन्छ। तर त्यो चाहिँ वर्षभरिमा हिसाब गर्दाखेरि चाहिँ तपाईँको टोटल त्यो म्याटेरियल हुनु भएन भन्छ क्या अडिटको भाषामा चाहिँ। त्यो पैसा चाहिँ ओहो धेरै ठुलो पैसा भयो है। जस्तो उदाहरणको लागि चाहिँ 1 करोडको चाहिँ हाम्रो कारोबार भइरहेको छ भनेदेखि त्यो संस्थाले वर्षमा 15-20 हजारसम्मको, 10-15 हजारसम्मको चाहिँ त्यस्तो खालको बिल भयो भने केही फरक पर्दैन। तर ठुलो खालको चाहिँ धेरै 50-60 हजार, 1 लाख 2 लाखकै चाहिँ त्यस्तो खालको बिल भयो भनेदेखि चाहिँ समस्या पर्छ यहाँहरूलाई। त्यही भएर इस्टिमेटेड बिल प्रयोग नगर्ने, कापीको पान्ना प्रयोग गर्नु सट्टा भरपाई मजासँगले बकाइदासँगले लेखेर भरपाई प्रयोग गर्ने, भरपाई बनाउने र 2000 भन्दा माथिको चाहिँ त्यस्तो खालको सादा बिल भनेको प्यान नम्बर र भ्याट नम्बर नलेखिएको बिलहरू चाहिँ यहाँहरूले प्रयोग नगर्ने गर्नुहोला है। हामी अकाउन्टकै प्रुफको विषयमा कुरा गर्दै गर्दाखेरिको छलफलको विषय भए पनि यो बिलहरूको विषयमा हामीले कुरा गऱ्यौँ, पछि पनि हामी यसमा अझ थप क्लियरली हुने गरी कुरा गर्छौँ। यसमा यहाँहरूलाई 2000सम्मको बिल भन्ने कुराहरूमा कन्फ्युजन भएको हुनसक्छ, त्यो चाहिँ कन्फ्युजन यहाँहरूले अब नराख्नुहोला। 2000सम्मको चाहिँ यहाँहरूले विक्रेताको नाम लेखेको तर प्यान नम्बरहरू नलेखेको भए पनि केही फरक परेन, कर प्रायोजनको लागि मात्रै है। तर अकाउन्टको हिसाबमा चाहिँ होइन यो गर्दै नगर्नुहोस् भन्न पनि पाइन्छ है। अडिटरहरूले चाहिँ होइन यसरी गर्दै नगर्नुहोस् भन्न चाहिँ पाइन्छ, तर भन्न पाइन्छ भन्नुको मतलब सकेसम्म चाहिँ त्यस्ता खालका बिलहरू प्रयोग नगर्नुहोस् यहाँहरूले। नगदमा मूल्याङ्कन गर्ने कुराहरूको मात्रै हामी लेखा राख्छौँ भन्ने कुराहरू भइहाल्यो। अब केही केही परिभाषाहरू छन् यहाँ, जस्तो आरएन एन्थोनीले चाहिँ के भनेका छन् भने लेखापालन भनेको व्यावसायिक सूचनाहरूलाई मौद्रिक रूपमा सङ्कलन, सङ्क्षेपीकरण, विश्लेषण र प्रतिवेदन गर्ने माध्यम हो भनेर भनेको छ। अब हामीले सुरुदेखि नै अघि नैदेखि त्यही भनिरहेछौँ, पैसामा नाप्न सकिने हुनु पर्यो। जब पैसा सङ्कलनदेखि त्यो के अरे डाटा सङ्कलन है, यसमा मौद्रिक रूपमा सङ्कलन गर्ने भनेको डाटा सङ्कलन हो, भनेको जुन अङ्कहरूको समूह के डाटा, जस्तो बचत 5000, खाजा खर्च 3500 होइन, उदाहरण है, मैले उदाहरण भनेको त्यो चाहिँ के हो त डाटा हो। त्यो डाटा सङ्कलन गर्ने, त्यसलाई संक्षेपीकरण गर्ने भनेको चाहिँ धेरैवटा चाहिँ जस्तो उदाहरणको लागि चाहिँ खाजा भन्यो भने त वर्षभरिमा खाजाका धेरैवटा बिलहरू आउँछन् नि होइन, त्यसलाई संक्षेपीकरण गरेर खाजा शीर्षकमा लाने अनि त्यसको विश्लेषण गर्ने, प्रतिवेदन तयार गर्ने भनेको चाहिँ फाइनेन्सियल रिपोर्टिङहरू गर्ने, यो सबैको माध्यम चाहिँ लेखापालन हो भनेर भनेका छन्। त्यस्तै गरी आर्थिक गतिविधिहरूको परिणामलाई मापन तथा प्रतिवेदन गर्ने कला लेखापालन हो भनेर चाहिँ स्मिथ के अरे असुरबेनका भन्नेले भनेका छन्। आर्थिक गतिविधिहरूको परिणामलाई मापन गर्ने, नाप्ने र त्यसलाई चाहिँ प्रतिवेदन गर्ने कला है, कला भन्ने कुरालाई यहाँले ख्याल गर्नुहोला। त्यही भएर जति जुनसुकै देशमा पनि अकाउन्टिङ तपाईँको हेर्ने हो भनेदेखि एनएफआरएस भने पनि आइएफआरएस भने पनि जुन अडिट रिपोर्ट हेर्ने हो भने सबैको अडिट रिपोर्ट एउटै ढाँचामा हुबहु चाहिँ हुँदैन कि। त्यसमा केही न केही कुराहरू जस्तो कुनैमा कहिले अलिकति बढी स्पष्टसँगले लेखिदिएको हुन्छ, कुनैमा चाहिँ अलिक भनौँ न लेखाइ फरक फरक हुन्छ नि त। भनेको यो कला नै हो, कसले चाहिँ कति राम्रोसँगले प्रदर्शन गर्ने भन्ने कुराहरू हो। तर हामीले सामान्य कुराहरू चाहिँ पालना गर्नु पर्यो। हामी त्यसलाई प्र्याक्टिस गर्ने बेलामा कसरी अकाउन्टिङ उठाउने भन्ने कुराहरू चाहिँ हामी छलफल गर्छौँ। अकाउन्टिङ उठाउँदाखेरिको कला, बेटर कला है, राम्रो कला चाहिँ। अब यो संक्षेपीकरणमा अकाउन्ट भनेको के हो भन्ने कुरालाई संक्षेप गरिएको हो। यतिन्जेलसम्म हामीले छलफल गरेको विषय नै संस्थाले संस्थागत कारोबार र व्यक्तिगत कारोबारहरू, संस्थाभित्र हुने व्यक्तिगत कारोबारहरूको पनि जुन वित्तीय कारोबारहरूको पहिचान गर्ने, के के चाहिँ आर्थिक कारोबार हो, के चाहिँ आर्थिक कारोबार होइन, त्यसको पहिचान गर्ने, त्यसको नाप्ने, त्यसको चाहिँ मुद्रामा मौद्रिक युनिटमा नाप्ने होइन, अनि त्यसको वर्गीकरण गर्ने, संक्षेपीकरण गर्ने, त्यसलाई चाहिँ व्याख्या गर्ने र कम्युनिकेसन गर्ने भनेको चाहिँ जुन हामी प्रतिवेदन तयार गर्छौँ नि, हो त्यो प्रतिवेदन तयार गर्ने सम्मको कार्यहरूको जुन प्रक्रिया छ त्यो प्रक्रिया नै लेखापालन हो, लेखा हो भनेर भनिन्छ। अब सबै कुराहरू चाहिँ अन्तिममा गएर लेखामा किन ठोकिन्छ? एउटा व्यवसायको चाहिँ एउटा संस्थाको छवि पनि लेखामा गएर ठोकिन्छ। अनि अकाउन्टेन्टहरू चाहिँ खल्तीबाटै पैसा दिनु परे जस्तो गर्छन् भन्ने जस्तो सुनिन्छ नि, त्यो चाहिँ किन हो भने त्यो सबैको जिम्मेवारी चाहिँ वास्तवमा अकाउन्टेन्ट अथवा त्यसको त्यो चाहिँ कुनै कुनै संस्थाहरूमा चाहिँ अब भनौँ न म्यानेजर र अकाउन्टेन्ट एउटै भएर काम गरिरहनु भएको हुन्छ भने त्यो म्यानेजरकोमा नै गएर ठोकिन्छ र त्यहाँबाट चाहिँ जस्तो हामीले पहिला पहिला चाहिँ घर राजघरानाको खजान्ची भनेर भन्थ्यौँ नि होइन, राजघरानाको खजान्ची चाहिँ वास्तवमा अकाउन्टेन्ट हो भनेर भनिन्छ। यहाँनिर यसमा त्यति धेरै यहाँहरूले यो बुझ्ने मात्रै कुरा हो, कण्ठ गर्नुपर्छ भन्ने कुराहरू छैन। यो यहाँहरूलाई रिकल पनि भइरहेको हुनसक्छ र केही केही साथीहरूलाई चाहिँ ओहो यो त थ्योरी जस्तो मात्रै भयो भन्ने जस्तो लागेको पनि हुनसक्छ। मैले सुरुमै भनेको थियौँ, हामी आज थ्योरीकै कुराहरू गर्छौँ र हामी बिस्तारै प्र्याक्टिसमा अगाडि बढ्छौँ है। पहिचान गर्नु पर्यो। सबैभन्दा पहिला चाहिँ कारोबार के भएको हो भन्ने कुराको पहिचान गर्नु पर्यो होइन, अनि त्यसको नाप्न सकिन्छ कि सकिँदैन भनेर हेर्नु पर्यो। नाप्न सकिन्छ भने पछाडि मात्रै त्यो लेखामा आउँछ, नाप्न नसकिने कुराहरू लेखामा आउँदैन। अनि नाप्न सकिन्छ भनेपछि त्यसको अभिलेख राख्नु पर्यो र त्यो अभिलेख चाहिँ के के अभिलेखहरू हुन्छन् भन्ने कुराहरू हामी पछि छलफल गर्छौँ। अनि त्यस पछाडि त्यसको अभिलेख राखिसके पछाडि वर्गीकरण गर्नु पर्यो। भनौँ न अब हामीले जस्तो उदाहरणको लागि चाहिँ यहाँहरूले बजारमा हिँड्ने साथीहरू कतिजना हुनुहुन्छ यहाँनिर के छ, अथवा बजारको पैसा आइसके पछाडि जुन डेली कलेक्सन सिट, यहाँहरूले जुन डेली कलेक्सन सिट ल्याउनुहुन्छ, डेली कलेक्सन सिटमा तपाईँले ऋणको कुराहरू पनि त्यही कलेक्सन सिटमा आएको हुन्छ, तपाईँको आवधिक बचतको कुराहरू पनि त्यही कलेक्सन सिटमा आएको हुन्छ, अनि तपाईँको डेली बचतको कुराहरू पनि त्यही कलेक्सन सिटमा आएको हुन्छ। कुनै कुनै सहकारी संस्थामा चाहिँ अब भनौँ न धेरैवटा खाताहरू हुन्छ नि, प्रायः धेरै सहकारी संस्थाहरूमा एउटा भन्दा धेरै खाता हुन्छन् र हामी के पनि भन्छौँ भने कम्तीमा एउटा सदस्यले दुईटा खाता कम्तीमा पनि चलाउनुपर्छ, एउटा चाहिँ नियमित बचत अनि अर्को चाहिँ कारोबार गर्ने खालको बचतहरू हुन्छन् नि, त्यो खालका बचतहरू होइन, अनि त्योभन्दा अरू धन सिर्जना गर्ने खालका बचतहरू, ती बचतहरूमा त गर्न परि नै हाल्छ होइन। कम्तीमा दुईटा चाहिँ बचत खाताहरू हुनुपर्छ भन्छौँ भनेपछि धेरैवटा शीर्षकका पैसाहरू हाम्रो त्यही एउटै चाहिँ सिटमा आएको हुन्छ भने त्यसलाई चाहिँ वर्गीकरण गर्ने, यति यति चाहिँ नियमित बचत, आज चाहिँ नियमित बचत यति कलेक्सन भयो, अनि आवधिक बचत यति कलेक्सन भयो, धन सिर्जना गर्ने खालका बचतहरू यो शीर्षकको बचत यति कलेक्सन भयो भनेर जुन वर्गीकरण गर्छौँ त्यो पनि त्यो अकाउन्टिङ नै हो। त्यो वर्गीकरण गर्ने काम हामीले गर्छौँ। त्यसभन्दा पछाडि चाहिँ संक्षेपीकरण गर्छौँ भनेपछि त्यो वर्गीकरण गरिसके पछाडि हामीले जर्नल भाउचर यहाँहरूले कतिको प्र्याक्टिस गर्नुभएको छ, कसले कसले प्र्याक्टिस गर्नुभएको छ, डेली कलेक्सन सिट आइसके पछाडि आज चाहिँ यो भिभो Y9लाई पनि एडमिट गरियो र नाम लेखेर आउनु होला, नाम लेख्नुभयो भने सजिलो हुन्छ। जस्तो नियमित बचत चाहिँ रामको, सीताको, गीताको यति भनेर एउटा वर्गीकरण गरिन्छ। त्यो वर्गीकरण गरिसके पछाडि हामीले जुन एउटा दिनभरिको कलेक्सनको आधारमा एकजनाको कलेक्सनको चाहिँ एउटा जर्नल भाउचर उठाएर राख्ने चलन हुन्छ धेरै जसो सहकारी संस्थाहरूमा। यहाँहरूले कसरी प्र्याक्टिस गर्नुभएको छ, यहाँहरूको प्र्याक्टिस नै बेटर प्र्याक्टिस हुन पनि सक्छ, यहाँहरूले बुझ्नुहोला। धेरै जसो सहकारी संस्थामा के गर्नुहुन्छ भने जुन कलेक्सन सिट आएको हुन्छ त्यो कलेक्सन सिटमा भएको कुराहरूलाई समराइज गरेर एउटा सानो चाहिँ के गर्नुहुन्छ भन्दा जर्नल भाउचर बनाउनुहुन्छ, अथवा त्यो जुन जर्नल भाउचर हुन्छ त्यो जर्नल भाउचरलाई म्यानुअल्ली बनाउनुहुन्छ। अनि त्यसमा चाहिँ नियमित बचत जम्मा यति होइन, अनि आवधिक बचत जम्मा यति, ती बचतहरूलाई चाहिँ क्रेडिट गरेर डेबिटमा नगद भनेर लेख्नुहुन्छ। हो, त्यसलाई चाहिँ हामी के भन्छौँ त भन्दा सङ्क्षेपीकरण गरिएको हो कि। हामीले के गर्यौँ भने सबैभन्दा पहिला कारोबार भयो, बचतकै मात्रै कुरा जस्तो भइरहेको होला यहाँहरूलाई, बचत अथवा जेसुकै भए पनि खर्च भए पनि सबैभन्दा पहिला कारोबार भयो। अनि त्यसको पहिचान के कारोबार हो त, खर्च हो कि आम्दानी हो कि होइन, दायित्व हो कि सम्पत्ति हो कि के हो भनेर हामीले पहिचान गर्छौँ। अनि पहिचान गरिसके पछाडि त्यसको अभिलेख राख्छौँ। अभिलेख राख्ने भनेको सम्बन्धित खातामा चढाउँछौँ है, सम्बन्धित खातामा चढाउँछौँ। अनि त्यस पछाडि हामी वर्गीकरण गर्छौँ। जस्तो त्यो खर्च हो भनेदेखि कुन शीर्षकको खर्च हो त होइन, दिनभरिमा खर्च भएको छ भनेदेखि जस्तो दिनभरिमा हामीले खाजा खाएको हुनसक्छ, दिनभरिमा हामीले बैठक भत्ता तिरेको चाहिँ गरेको हुनसक्छ, दिएको हुनसक्छ, दिनभरिमा हाम्रो गाडी भाडा खर्च हुनसक्छ होइन, त्यो दिनमा हामीले स्यालेरी दिएको हुनसक्छ, त्यो दिनमा हामीले कोठा भाडा दिएको हुनसक्छ होइन। त्यो चाहिँ हामीले कुन शीर्षकको खर्च हो त्यसको वर्गीकरण गर्छौँ। अनि त्यसको हामीले के गर्छौँ, सङ्क्षेपीकरण गर्छौँ। भनेको त्यो दिनमा धेरैवटा कारोबार भएको हुनसक्छ, जस्तो खाजाको मात्रै पनि 5वटा कारोबार भएको हुनसक्छ। खाजा हामीले बिहानको एउटा खाजा खायौँ, अनि सदस्य सेवा के अरे शिक्षा कार्यक्रम, सदस्य शिक्षा कार्यक्रम गर्न गएको थियौँ दिउँसो, त्यहाँ अर्को खाजा खायौँ होइन। वर्गीकरण चाहिँ खाजामा आयो, प्रत्येक खाजा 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 भनेर 5वटा। अनि सङ्क्षेपीकरण भनेको चाहिँ हामीले 5वटा खाजा खाँदाखेरि जम्मा कति पैसा खर्च भयो त हो, त्यो चाहिँ हाम्रो केमा आयो त भन्दाखेरि सङ्क्षेपीकरण भनेर भयो अकाउन्टको भाषामा भन्दाखेरि है। अनि त्यसमा पछाडि व्याख्या तथा सञ्चार भनेर भनेको चाहिँ व्याख्या तथा सञ्चार भन्नाले चाहिँ यो अन्तिम स्टेप हो, अकाउन्टिङको अन्तिम स्टेपलाई चाहिँ हामी प्रतिवेदन भनेर भन्छौँ। अब यो सङ्क्षेपीकरण भन्नाले चाहिँ मैले अघि नै एउटा उदाहरण मात्रै भनेको हो, त्यस्तै धेरैवटा कारोबारहरूको चाहिँ सङ्क्षेपीकरण हुन्छ। र यहाँहरूले अब हामीले बिस्तारै यसलाई प्र्याक्टिससँग लगेर जोड्दाखेरि चाहिँ वर्गीकरण भन्नाले लेजर हो है। वर्गीकरण भनेको चाहिँ लेजर, तपाईँको कुन खातामा जाने त होइन, बचत खातामा जाने भने बचतको कुन शीर्षक खातामा जाने, ऋणको कुन शीर्षकमा जाने भन्ने कुरा चाहिँ त्यो वर्गीकरण हो। सङ्क्षेपीकरण भनेको चाहिँ ट्रायल ब्यालेन्स हो कि है। यो माप अभिलेख भनेको चाहिँ तपाईँले चार खाताहरू भर्ने कुराहरू हुन्छन् नि, अथवा सब्सिडारी लेजरहरू भर्ने कुराहरू हुन्छ नि। सब्सिडारी लेजरहरू अब के भन्छ सहायक खाताहरूमा भर्ने, यी सबै कुराहरू चाहिँ यो माप अभिलेखमा आइपुग्छन्। त्योभन्दा अगाडिको पहिचान यिनीहरू भनेको चाहिँ कारोबारहरू के भएको भनेर छुट्याउनु है। अनि व्याख्या तथा सञ्चार भनेको चाहिँ तपाईँको अन्तिम प्रतिवेदन, फाइनेन्सियल रिपोर्ट भन्छौँ हामी त्यसलाई होइन, वित्तीय प्रतिवेदनहरू भन्छौँ, त्यो चाहिँ व्याख्या तथा सञ्चार अन्तर्गत आउँछ है। जसको आधारमा कारोबार सम्बन्धी आवश्यक जानकारीहरू प्राप्त हुन्छ भनेर भनेको छ। यो यिनीहरू सबै भनेको एउटा अकाउन्टिङ साइकल हो। यो अकाउन्टिङ साइकल हामी अहिले ठ्याक्कै पछाडि अकाउन्टिङ साइकलको बारेमा छलफल गर्छौँ, थोरै अगाडि बढ्छौँ। र यसको आधारमा चाहिँ आर्थिक कारोबारहरूको जानकारी प्राप्त हुन्छ। र अर्को अर्थमा भन्नुपर्दा चाहिँ जो डिसिजन बनाउने अकाउन्टको मुख्य उद्देश्य भनेको चाहिँ डिसिजन मेकरहरूलाई डिसिजन गर्नलाई सजिलो होस्, त्यो खालको वातावरण भनेको निर्णय गर्नलाई सजिलो बनाउँछ अकाउन्टले भन्ने कुराहरू हो। वास्तवमा अकाउन्ट भनेको संस्थाको मेरुदण्ड हो। यदि अकाउन्ट हाम्रो प्रपर भएन, राम्रो भएन भने व्यवस्थापक जतिसुकै राम्रो भएर पनि केही सम्भव हुन्छ, केही पनि हुँदैन होइन। अकाउन्टिङ हाम्रो राम्रो छैन भनेदेखि सञ्चालक समिति जतिसुकै राम्रो छन्, ओहो उहाँहरू त धेरै विद्वानहरू हुनुहुन्छ भने पनि अकाउन्टिङ राम्रो छैन, प्रपर छैन भनेदेखि त्यो संस्था टिक्न सक्दैन होइन। संस्था एकदमै राम्रो, क्यासै क्यास छ संस्थामा, तर अकाउन्टिङ छैन भने कहाँबाट आयो, कसरी खर्च हुन्छ, कहाँ जान्छ, केही अत्तो पत्तो हुँदैन। त्यसले पनि संस्था राम्रो बनाउँदैन। अब हामी अगाडि बढौँ है। लेखा प्रणालीका उद्देश्यहरूमा चाहिँ मैले त्यति धेरै छलफल गरिनँ। व्यवस्थित तरिकाले अभिलेख राख्न, लाभ हानि पत्ता लगाउन, नाफा नोक्सान के अवस्थामा छ त्यो पत्ता लगाउन, संस्थाको वास्तविक अवस्थाको चित्रण गर्नलाई। यदि हाम्रो अकाउन्टिङ नै हुन्थेन भनेदेखि हाम्रो संस्था कस्तो छ कस्तो छ के थाहा हुन्थ्यो होइन। अकाउन्टिङ प्रपर छैन भने पनि संस्था बाहिरबाट हेर्दा एकदम राम्रो देखिन्छ, तर भित्र के भएको छ भन्ने कुराहरू चाहिँ भित्रभित्रै कुहिसकेको हुन्छ। त्यही भएर पनि सबैभन्दा राम्रो बनाउनु पर्ने कुराहरू भनेको चाहिँ सहकारी संस्थाहरूको लागि अकाउन्ट नै हो। सहकारी संस्था मात्रै होइन, सबैको लागि। एउटा चाहिँ म यहाँहरूलाई एउटा अनुभव नै भन्छु। एकजना मेरो साथी थियो, अनि उसले चाहिँ के भन्यो भने, सर काठमाडौँमा 3टा घर छ, अनि बनेपामा एउटा राम्रो खालको चाहिँ होलसेल पसल पनि छ, तर ऋणले कहिले पनि सकिँदैन, अनि ऋणले त्यो तिनवटै घर चाहिँ जाने भइसक्यो, पैसा कहाँबाट आएको छ कता गएको छ भन्ने कुरा केही थाहा हुँदैन। यो के अरे भएको भन्दा त्यो चाहिँ अकाउन्टिङ नभएको कारणले गर्नाले भएको हो। हामीले अकाउन्टिङ प्रपर गर्न सकेनौँ भने घर त राम्रोसँग चल्दैन भने सहकारी संस्था चल्ने त कुरै आउँदैन। त्यही भएर तपाईँहरू म्यानेजर हो, तपाईँहरूले चाहिँ जिम्मेवारी, अघि नै हामीले के भनेको थियौँ, जिम्मेवारी लिनुभएको हुन्छ होइन, अकाउन्टेन्टहरूले जिम्मेवारी लिनुभएको हुन्छ। त्यो भएर तपाईँको संस्थाको हरेक आर्थिक कारोबारहरूको चाहिँ प्रपर अकाउन्टिङ गर्ने गर्नुहोस्। केही केही साथीहरूको संस्थाहरूमा के देखिया छ भनेदेखि सञ्चालकहरूले अथवा व्यवस्थापकले चाहिँ ल यति पैसा ल्याउनुहोस्, म भरे लिएर आएर दिन्छु, अनि त्यसपछि अब भरे नै लिएर आएर दिन्छु अथवा भोलि बिहान ल्याएर दिन्छु, भोलि बिहान अफिस खुल्नुभन्दा अगाडि ल्याएर दिन्छु भनेर लानु भएको हुन्छ। अनि त्यसको केही पनि काहीँ कतै लेखाजोखा पनि राखिँदैन। भोलिपल्ट आउँदाखेरि ल आज भएन भोलि दिन्छु भन्नुहुन्छ, अनि त्यो त्यत्तिकै भनेर त्यस्तै किसिमले चलिरहेको हुन्छ। त्यो चाहिँ के भयो त भन्दा अकाउन्टिङ विकनेस भयो होइन। लेखाको तपाईँले लेखापालले राम्रोसँगले काम गर्नु सक्नु भएन। हरेक कारोबार जेसुकै, चाहे अध्यक्षलाई पैसा दिनुहोस्, चाहे पेस्की स्वरूप दिनुहोस्, चाहे जेसुकै भनेर दिनुहोस्, यदि क्यास आउट हुन्छ र क्यास इन हुन्छ अनि अर्को सँगसँगै क्यास आउट हुने पोसिबिलिटी हुन्छ कि भोलि, किनभने त्यो पनि त दायित्व हो नि त, पैसा जान सक्ने दायित्व हो नि त। भोलि क्यास जान सक्छ भन्ने दायित्व तपाईँलाई महसुस हुने बित्तिकै चाहिँ तपाईँले अकाउन्टिङ चाहिँ गरिहाल्नुहोस्, त्यसको रेकर्ड चाहिँ राखिहाल्नुहोस्। अनि तपाईँ क्यासमा हुने साथीहरू, म्यानेजर साथीहरूले चाहिँ प्रमाण तयार नपारिकन कसैलाई एक पैसा पनि नदिनुहोस् है। यो अकाउन्टले चाहिँ अकाउन्टेन्टको मूल मन्त्र नै यही नै हो। धेरै संस्थाहरूमा के गरिएको देखिसकिन्छ भने अलि सानो खालको संस्थाहरूमा पैसा मिलेकै हुँदैन। अनि पैसा किन मिलेन भन्दाखेरि त्यहाँ बिचमा पैसा चलिसकेको हुन्छ, त्यो कुराहरू थाहा नै हुँदैन कि अकाउन्टिङ प्रपर राख्न नसक्नु भएको कारणले गर्नाले। अनि म्यानेजरले, खजान्चीहरूले चाहिँ अडिट गर्ने बेलामा खल्तीबाट पैसा हालेर मिलाउनु पर्ने अवस्था आउँछ। अब कर निर्धारण गर्नको लागि त लेखा नभइकन भएन, तपाईँले राम्रोसँगले लेखा राख्न सक्नु भएन भने कर निर्धारण हुन सक्दैन र त्यसले तपाईँलाई बढी ठुलो झन्झट निम्ताउन सक्छ। त्यो भएर पनि अकाउन्टेन्टहरूले एकदमै ध्यानपूर्वक लेखा राख्न जरुरी छ। अर्को योजना बनाउनलाई तपाईँले यो आर्थिक वर्षमा के कति आम्दानी गर्नुभयो, कति खर्च गर्नुभयो, वासला तपाईँले कति पुर्याउनु पर्ने थियो, कति पुर्याउनु भयो, बचत सङ्कलन कति गर्नुभयो, ऋण लगानी कति गर्नुभयो, कति बचत सङ्कलन गर्दाखेरि चाहिँ हामीलाई कति चाहिँ आर्थिक रूपमा भार पर्छ, कति ऋण लगानी गर्यो भने मात्रै चाहिँ हामी आर्थिक रूपमा हामी सक्षम हुन सक्छौँ होइन, आम्दानी गर्न सक्छौँ भन्ने कुराहरू चाहिँ अकाउन्टबाट मात्रै थाहा हुन्छ। अकाउन्ट प्रपर भएन भने हाम्रो योजना नै बन्न के अरे योजनै बन्न सक्दैन। कसरी योजना बनाउने हामीसँग, किनभने अघिल्लो वर्षको डाटाहरू राम सर आउनुभयो, अघिल्लो वर्षको राम सर स्वागत छ हजुरलाई, यो रेकर्ड पाउनुहुन्छ है राम सर? हुन्छ, अगाडि बढौँ। अनि जानकारी उपलब्ध गराउनलाई भनेको जस्तो अब तपाईँले नियामक निकायहरूमा, एनसिआरएहरूमा जुन रिपोर्टहरू बुझाउनुहुन्छ त्यसमा चाहिँ तपाईँको अकाउन्ट प्रपर अकाउन्टिङ भएन भने प्रपर रिपोर्टिङ हुँदैन। अब हाम्रा संस्थाहरूका सदस्यहरूलाई चाहिँ ब्याज पनि दिनु पर्यो, बचतको लाभांशहरू पनि दिनु पर्यो होइन, यदि संस्था नाफामा भएको छ भने ती सबै कुराहरूको तपाईँको कहाँबाट आउँछ, त्यसको बेसिस चाहिँ के हो त भन्दा अकाउन्टिङ हो। अब लेखा परीक्षण गर्नलाई त अकाउन्टिङ नभई हुने कुराहरू नै भएन। खोजेको समयमा कारोबारहरूको विवरण प्राप्त गर्नलाई पनि तपाईँको अकाउन्टिङ प्रपर हुनु पर्यो। मूल्याङ्कन गर्नलाई, समीक्षाहरू गर्नलाई त अकाउन्टिङ नभई नहुने विषयहरू भइहाल्यो। भन्न खोजेको विषय यिनीहरू सबै 10वटाको समरी भनेको चाहिँ के हो भने यहाँहरूले ठ्याक्कै एउटै उसमा भन्नुपर्दा तपाईँले कुनै पनि कुराको अकाउन्ट राख्दै हुनुहुन्छ भने प्रपर डकुमेन्टेसन चाहिँ हुनु पर्यो, त्यसको चाहिँ प्रमाण चाहिँ एकदमै प्रपरसँगले राख्नु पर्यो। This meeting is being transcribed भनेर केही चल्दैन हुन्छ कि के छ यो, आफै भइरहेछ ट्रान्सक्राइब्ड भनेर भन्यो। ल ठिकै छ, छोडिदिउँ। अब फाइदाहरूको विषयमा त कारोबार गर्न सम्झाउँछ, सदस्यहरूको बिचमा चाहिँ विश्वास बढाउँछ, कहिले के कति बचत सङ्कलन गरेका छन्, कति कसले ऋण लिएका छन् भन्ने कुरा चाहिँ अकाउन्टबाटै थाहा पाइन्छ भन्ने कुरा यो प्र्याक्टिकल्ली गर्दै आइरहेको कुराहरूलाई समीक्षा गरेर मैले यहाँ बसिला है त। फाइदाहरू चाहिँ हामी यो सेयरिङ गरौँला। अब असल अकाउन्टिङ भनेको हामीले जुन अहिले प्र्याक्टिस गरिरहेछौँ त्यो यहाँहरूले गरिरहेको प्र्याक्टिस चाहिँ बुझ्नुहोस् है कस्तो छ भनेर। स्पष्ट हुनु पर्यो। भन्न खोजेको कुरा चाहिँ हामी जर्नल भाउचर तयार गर्दै गर्दाखेरि तपाईँले त्यो भाउचरमा स्पष्टसँगले लेखिएको हुनु पर्यो, अथवा भाउचरभन्दा पनि अगाडि तपाईँको जहाँबाट ट्रान्जेक्सन सुरु हुन्छ त्यो ट्रान्जेक्सन गर्नुभएको प्रमाण जुन छ त्यो प्रमाणमा स्पष्ट हुनु पर्यो। किन हामीले अघि नै त्यसो भनेको थियौँ भने त्यो सिग्नेचर गर्ने कुराहरू गरेका थियौँ भने यो स्पष्टताको लागि कुन प्रायोजनको लागि खर्च गरेको भने कुन प्रायोजनको लागि खर्च गरिएको, अथोरिटी के हो, कसले खर्च गरेको, बचत सङ्कलन गर्दैछौँ, बचत सङ्कलनको स्लिप जुन के भन्छ हामी डेली कलेक्सन सिट बनाउँदैछौँ भने डेली कलेक्सन सिट कसले चाहिँ डेली कसले चाहिँ सङ्कलन गरेको, कुन एरियाबाट सङ्कलन गरेको होइन, अनि त्यसको चाहिँ इन्ट्री कसले गरेको, त्यो सबै कुराहरू चाहिँ स्पष्टसँगले आउनु पर्यो, व्यवस्थित हुनु पर्यो। भनेको कुन पछाडि कुन राख्ने भन्ने कुराहरू चाहिँ स्पष्ट हुनु पर्यो, क्रमबद्ध हुनु पर्यो होइन, अनि नियमअनुसार हुनु पर्यो, नियमभन्दा बाहिर गएर चाहिँ प्रमाणहरू बनाउनु भएन होइन। अनि अद्यावधिक हुनु पर्यो, त्यो अपडेटेड भइराख्नु पर्यो। हिजो जस्तो चलिरहेको थियो त्यस्तै छँदैछ नि, भइहाल्छ नि भन्ने किसिमले भएर भएन। अब हामीले ग्यापमा हिजो यस्तो थियो भइ नै हाल्छ नि, यसरी नै गर्दाखेरि भइ नै हाल्छ नि भन्ने गरेर भएन। त्यो हामी भोलि अलिकति अकाउन्टको प्र्याक्टिस गर्दाखेरि अलि बढी छलफल पनि गर्छौँ। जस्तो उदाहरणको लागि चाहिँ हामीले नियमित बचतहरू चाहिँ अकाउन्टिङ गर्दाखेरि, नियमित बचतको अकाउन्टिङ गर्दाखेरि केमा राख्नु पर्थ्यो? नियमित बचतलाई चाहिँ हामीले लगानी शीर्षक अन्तर्गत अकाउन्टिङ गर्नु पर्थ्यो होइन। इन्भेस्टमेन्ट अकाउन्टमा चाहिँ इन्भेस्टमेन्टको चाहिँ ग्रुपमा चाहिँ लगेर गर्नु पर्थ्यो। तर केही केही चाहिँ अडिटर साथीहरूले पनि भनिदिनु भएको हुँदैन अनि चलिरहेको हुन्छ भनेर कुनै कुनै संस्थाहरूले चाहिँ के गर्नुभएको हुन्छ भने नियमित बचतहरूलाई पनि लिएर गएर ब्याङ्क तथा ब्याङ्कमा लगेर राखिदिनु भएको हुन्छ। अनि ब्याङ्कमा जस्तो छाता सङ्घहरूमा भएको जुन तुरुन्तै निकाल्न मिल्ने खालको पैसाहरू हुन्छ नि, त्यो पैसाहरू नि कुनै कुनै संस्थाहरूमा लगेर नियमित बचतमा लगेर राखिदिनु भएको हुन्छ, भनेको चाहिँ इन्भेस्टमेन्टको अन्डरमा लगेर राखिदिनु भएको हुन्छ। त्यो कुराहरू चाहिँ मिलेन नि त। त्यो भएर एकदमै अद्यावधिक हुनु पर्यो, अकाउन्टिङ प्रिन्सिपल अनुसार चाहिँ अद्यावधिक हुनु पर्यो, सुरक्षित राख्नु पर्यो। हामीले गरेको अकाउन्टिङ कारोबारहरूको प्रत्येक प्रमाणहरूलाई चाहिँ कम्तीमा 5 वर्षसम्मलाई चाहिँ सुरक्षित राख्नु पर्यो। यो 5वटा चाहिँ एउटा स्तरीय लेखा राख्नको लागि चाहिँ नभई नहुने तत्त्वहरू हुन्। अब लेखा प्रणाली निर्धारण गर्ने तत्त्वहरू भनेको चाहिँ लेखा प्रणाली भनेको हाम्रो खाता र फारमहरू भइहाल्यो। हामीले जुन खाताहरू राख्छौँ, चार खाताहरू राख्छौँ, फारमहरू बनाउँछौँ, जस्तो लेजर पनि हाम्रो सहकारी संस्थाहरूमा जर्नल भाउचर बनाउनुहुन्छ, त्यो जर्नल भाउचरहरू पनि फारम हो। तपाईँको सहकारी संस्थाहरूमा कलेक्सन सिट बनाउनुहुन्छ, त्यो कलेक्सन सिट पनि फारम हो। डिपोजिट स्लिप बनाउनुहुन्छ, त्यो डिपोजिट स्लिप पनि फारम हो होइन। त्यसको हामी ढाँचाहरू पनि यस्तो यस्तो हुन्छ भनेर छलफल गर्छौँ। अनि हिसाब राख्ने व्यक्तिको कार्यक्षमताले निर्धारण गर्छ कतिको हामीले जुन हिसाब किताब राख्न सक्ने अवस्थामा हामी छौँ कि छैनौँ, त्यो सम्बन्धी हामीलाई जानकारी छ कि छैन, ज्ञान छ कि छैन, हामीलाई चाहिँ चार खाता भनेको के हो, चार्ट अफ अकाउन्ट भनेको के हो भन्ने कुरा थाहा छ कि छैन, चार्ट अफ अकाउन्ट अनुसार नै खर्च राखेका छौँ कि छैनौँ। जस्तो प्रिन्टिङ एन्ड स्टेसनरी एक्सपेन्सेस भनेर एउटा चाहिँ एक्सपेन्सेस छ, अनि त्यसभन्दा पछाडि एफओ पेपर भनेर एउटा छुट्टै एक्सपेन्सेस बनाएर लगिराख्नु भएको छ कि के छ, हो त्यो कुराहरूको चाहिँ नलेज छ कि छैन भन्ने कुराहरूले पनि ख्याल के अरे म एउटा चाहिँ के भन्छ लेखा प्रणालीलाई राम्रो बनाउने भन्ने कुराहरूलाई चाहिँ निर्धारण गर्छ, राम्रो कतिको राम्रो बनाउने भन्ने कुराहरूलाई। अर्को संस्थाको आवश्यकता कस्तो छ, जस्तो उदाहरणको लागि चाहिँ हाम्रो सहकारी संस्था सानो आकारमा चलिरहेको छ, 20-25 लाखको सहकारी संस्था छ, त्यसको आवश्यकता र 20-25 करोडको सहकारी संस्थाको आवश्यकता फरक हुन्छ कि यहाँनिर होइन। त्यो चाहिँ छ कि छैन, कस्तो अवस्थामा छ। जस्तो उदाहरणको लागि तपाईँको सहकारी संस्थाको महिनाको एकचोटि मात्रै कारोबार हुन्छ र दिनमा चाहिँ 100वटा चाहिँ भन्दा बढी कारोबार हुन्छ, त्यो दुईटाको चाहिँ फारमहरू, त्यो दुईटाको चाहिँ जर्नल भाउचरको स्टाइलहरू नमिल्न सक्छ होइन। त्यो चाहिँ आफू सुहाउँदो बनाउन चाहिँ सकियो, सजिलो आफूलाई कसरी सजिलो बनाउने भन्ने कुराहरू चाहिँ बनाउन सकियो, तर त्यसको न्यूनतम मापदण्डहरू चाहिँ पुरा भएको हुनु पर्यो भन्ने कुराहरू हामीले यहाँनिर छलफल गऱ्यौँ। अरू के के हुन्छ हाम्रो प्रुफहरू, अकाउन्टिङ प्रुफहरू भनेको चाहिँ जस्तो रसिद हुन्छ, बिल भरपाई हुन्छ, सङ्कलन वा तयारी गर्ने, पासबुक भरी आधिकारिक दस्तखत दिने, भौचर तयार गर्ने, भौचर सम्बन्धी किताबहरूमा प्रविष्ट गर्ने, सम्बन्धित किताबको कारोबारमा बाँकी निकाल्ने, सन्तुलन परीक्षण तालिका बनाउने, नाफा नोक्सान हिसाब गर्ने, वासलात बनाउने भन्ने कुराहरू चाहिँ हामी यो प्र्याक्टिकल्ली पनि छलफल गर्छौँ है। अब सर रेगुलर सेभिङलाई कसरी कहाँ डिपोजिट गर्ने भनेर श्रीलाभ साकोसबाट भन्नुभएको रहेछ। रेगुलर सेभिङ भनेको चाहिँ जस्तो हाम्रो छाता सङ्घहरूमा भएको नियमित बचत, छाता सङ्घहरूमा भएको नियमित बचतलाई चाहिँ के एउटा एजम्सन छ भने नियमित बचत चाहिँ हामी पनि हाम्रा सदस्यहरूको नियमित बचत तुरुन्तै माग्न आएकै बेलामा फिर्ता गर्नुपर्छ भन्ने छैन। नियमित बचत चाहिँ एउटा हामीले बचतको नीति बनाएर, बचत नीति बनाएर है, पोलिसी नबनाइकन चाहिँ गर्न पाइएन। बचत नीति बनाएर यति अवधिमा फिर्ता गर्ने, यति यति समय पछाडि मात्रै फिर्ता गर्ने भनेर कन्डिसनहरू राख्न सक्छौँ। त्यस्तै कन्डिसनहरू छाता सङ्घहरूले पनि राखेका हुन्छन् के होइन। कानुनले नै नियमित बचतलाई चाहिँ नियमित नै गर्नुपर्छ भनेर भनेको छ र नियमित बचत चाहिँ अनिवार्य पनि हो। र अब अहिले त मापदण्ड अनुसार कति 30% चाहिँ नियमित बचत हुनैपर्छ भन्ने आएको थियो। पहिला आउँदाखेरि मापदण्ड अनुसार 25% चाहिँ नियमित बचत हुनुपर्ने भनेको छ। हो, त्यो चाहिँ के हो भने तुरुन्तै फिर्ता गर्न सकिँदैन नि त। अनि क्यास एन्ड ब्याङ्कमा हामीले राख्ने चाहिँ के हो भन्दा तुरुन्तै भनेको 3 महिनाभित्र चाहिँ हामीले लिक्विड गराउन सक्छौँ, क्यास बनाउन सक्छौँ भने मात्रै हामी त्यसलाई चाहिँ बचत के अरे न ब्याङ्क शीर्षकमा राख्ने हो। र 3 महिनाभन्दा बढी समय लाग्ने जस्तो हाम्रो मुद्दती बचतहरू हुन्छन् नि, त्यसलाई चाहिँ हामी के कुन शीर्षकमा राख्छौँ भन्दा नियमित के भन्छ सरी लगानी शीर्षक अन्तर्गत चाहिँ राख्छौँ कि, त्यो भन्न खोजेको हो है। अब त्यसभन्दा पछाडि आर्थिक कारोबार हुन्छ।
सर, हजुरलाई एउटा क्वेसन सोध्छु म।
आर्थिक कारोबार सोधौँ न।
अहिले यो हाम्रो नियमित बचत चाहिँ फिर्ता गर्न नपाउने भन्ने नियम छ, निर्देशन आएको छ नि सर।
हजुर।
त्यो चाहिँ कतिसम्म नपाउने कि के हो सर, यो विषयमा एकचोटि?
होइन, नियमित बचत फिर्ता गर्न नपाउने भनेर चाहिँ निर्देशन आएको छैन।
हजुर।
नियमित बचत यति न्यूनतम यति हुनुपर्ने, अस्ति अघि पुरुषोत्तम सरले भन्नुभयो, पहिला आउँदाखेरि चाहिँ 30% भनेर आएको थियो, पछि 25% भनेर आयो। त्यो त्यतिसम्म त धेरैसो संस्थाको पुग्दैन, धेरैसो संस्थाको चाहिँ नियमित बचतको प्र्याक्टिस नै छैन कि म्याम, होइन?
हजुर।
त्यो भएर अब नियमित बचत चाहिँ यति समयमा फिर्ता गर्ने अथवा कति समय पछाडि फिर्ता गर्ने भन्ने कुरा चाहिँ संस्थाले आन्तरिक कार्यविधि बनाउने भन्छ त्यसलाई, बचत नीति बनाउने। बचत नीति भनेको चाहिँ साधारण सभाले पास गर्ने कुरा हो।
हजुर।
साधारण सभाले पास गर्ने भनेको सबै सदस्य त्यसमा मन्जुर भएको हो।
उम्।
मन्जुर भइसके पछाडि त्यो आधारमा बचत फिर्ता गर्न सकियो। तर सकेसम्म नियमित बचत चाहिँ लामो समयसम्म चाहिँ संस्थामा जोगाउने गरी पोलिसी बनाउनु होला। पोलिसी बनाउँदाखेरि चाहिँ है कानुन
भनेपछि यो हामीले आफ्नै नीति अनुसार चाहिँ।
आफ्नै नीति अनुसार, कानुनमा त तपाईँको चाहिँ फिर्तै गर्न नमिल्ने भन्ने चाहिँ हुँदैन, त्यो त्यस्तो छेकबार आउन नि पाइँदैन भन्ने हुन्छ, तर नीति बनाएर गर्न सकियो।
ए हजुर।
गोसा र भौचर बनाइसके पछाडि हामी खातामा पोस्टिङ गर्छौँ, अनि मौजदात निकाल्छौँ, सन्तुलन परीक्षण तयार गर्छौँ र अन्तिम खाता तयार गर्छौँ। यो चाहिँ हामी प्र्याक्टिकली नै गर्छौँ है। यो जुन चक्र छ यो चक्रलाई चाहिँ हामी प्र्याक्टिकल्ली गर्छौँ। आज हाम्रो समय पनि सहकारी बचतको नीति अनुसार हुन्छ भनेर तृप्ति म्यामले भन्नुभएको छ, एकदमै सहकारी बचतको नीति अनुसार हुन्छ। कारोबारको अभिलेख राख्ने सबैभन्दा पहिलो तहमा चाहिँ जस्तो अभिलेख चाहिँ हामी कहाँ कहाँबाट राख्छौँ भनेर अघि नै सुरु भनेको थियौँ। रसिद दिन्छौँ, बचत सङ्कलन गर्न आउनुभयो हाम्रो कार्यालयमा अथवा ऋण तिर्न आउनुभयो, हामी के गर्छौँ त भन्दा रसिद दिन्छौँ अनि फारम भर्छौँ। जस्तो चाहिँ ऋण लिनको लागि आउनुभयो भने हामी ऋणको माग फारम भर्छौँ, ऋण माग फारम सँगसँगै ऋण माग फारमको शुल्क पनि लिन्छौँ होला। अथवा कुनै कुनै साथीहरूले चाहिँ, धेरै साथीहरूले, कुनै भन्दा पनि धेरै साथीहरूले चाहिँ पछि एकैचोटि कटाउने चलन पनि छ। अथवा फारमको उदाहरण लिनु पर्दाखेरि सदस्यता माग फारम जुन हुन्छ नि, सदस्यता माग फारम भर्नुहुन्छ अनि सदस्यता माग फारम सँगसँगै तपाईँले रसिद काटेर रसिद पनि दिनुहुन्छ होइन। ती यो माग फारम, भाउचर, पासबुक, बिल भरपाई यिनीहरू चाहिँ के हो त भन्दा कारोबारको अभिलेखको फर्स्ट स्टेप हो कि है। जस्तो ऋण बुझिलिनु भएको चाहिँ भाउचर तयार गर्नुहुन्छ नि त यहाँहरूले होइन, अनि खर्चहरू पनि बुझिलिएको भाउचर तयार गर्नुहुन्छ कुनै कुनै संस्थाहरूमा। सिधै त्यो भाउचरमा नै यहाँहरूले पुरानो खालको भाउचर कतिको हेर्नु भएको छ, भाउचरमा नै बुझिलिनेको दस्तखत भन्ने हुन्छ क्या होइन। भनेको त्यही स्टेपबाट नै हाम्रो अकाउन्टिङ सुरु भइसकेको हुन्छ। अर्को दोस्रो नम्बरमा सूचनाहरूको व्यवस्थापन, प्रविष्ट सङ्ग्रह गर्ने, नगद खातामा चढाउने, बचत खातामा चढाउने, ऋण खातामा चढाउने, अन्य खाताहरूमा चढाउने कामहरू चाहिँ हामी कारबारको अभिलेख जुन 1 नम्बरमा आएको कुराहरूलाई चाहिँ 2 नम्बरमा त्यसलाई व्यवस्थितसँगले खाताहरूमा चढाउँछौँ। नगद खाता, बचत खाता, ऋण खाता यिनीहरूमा चढाउँछौँ। यो चाहिँ सहायक खाताहरू हुन् है। सङ्क्षेपीकरण गर्ने भनेको चाहिँ त्यसलाई हामी सन्तुलन परीक्षण, वासलात आदि बनाउनेको भन्दा अगाडिको स्टेप, त्योभन्दा अगाडिका दुई तिनवटा स्टेपहरू हुन्छन्। जस्तो सहायक खातामा चढाइसके पछाडि तपाईँले त्यसलाई चार खाताहरूमा राख्नुहुन्छ। चार खाताहरूमा राखिसके पछाडि त्यसको चाहिँ ट्रायल ब्यालेन्स बनाउनुहुन्छ। अनि ट्रायल ब्यालेन्स बनाइसके पछाडि त्यसको आधारमा वासलातहरू बनाउनुहुन्छ, नाफा नोक्सानहरू बनाउनुहुन्छ। यसलाई चाहिँ हामी सङ्क्षेपीकरण भनेर भन्छौँ। अब सिद्धान्तहरूको विषयमा अलिकति छलफल गर्नुपर्छ, त्यो भएर हामी यसलाई भोलि अब नेक्स्ट क्लासमा गरौँ। हामी यो अकाउन्टिङ, यो प्रिन्सिपलका कुराहरू अनि अकाउन्टिङ प्र्याक्टिस गर्ने कुराहरूलाई त्यति धेरै समय लगाउँदैनौँ। पछि हामी एनएफआरएसको लागि अलिकति बढी समय लाग्नु पर्ने भएको हुनाले आजलाई चाहिँ अलिकति यो अलिक बढी समय पनि गयो छलफल गर्दा गर्दै जस्तो लागिरहेछ। 9 बजेर 10 मिनट गएको छ। हामी आजलाई यति नै गर्छौँ। अब यसबिचमा यहाँहरूलाई कुनै क्वेरीहरू छ, क्वेसनहरू छन् भने 9 बजेर 10 मिनट गयो, अब 5 मिनट हामी छलफल गरौँ र अनि त्यस पछाडि गुड नाइट भन्नुपर्छ।
सर, यो नियमित बचत भन्ने, नियमित बचत चाहिँ 25% जम्मा गर्नुपर्ने भनेको आधार चाहिँ बुझिएन सर। के को?
ए नि कुल हाम्रो जुन सम्पत्ति छ नि, त्यो सम्पत्तिको आधारमा चाहिँ 25%, होइन के कुल सम्पत्ति बनाएको सरी, कुल बचतको चाहिँ 25% चाहिँ नियमित बचत हुनुपर्ने भनेको हो।
ए, जम्मा बचतको होइन?
जम्मा बचतको। धेरै जसो सहकारी संस्थाहरूमा नियमित बचतको प्र्याक्टिस नै थिएन। यो सम्भवतः सहकारी ऐन आएको त 2074मा मात्रै चाहिँ नियमित बचत चाहिँ कम्पलसरी गरेको हो ऐनले पनि। त्योभन्दा अगाडि चाहिँ नियमित बचतसँग खासै चासो पनि रहँदैन थियो। मापदण्डले चाहिँ नियमित बचत गर्नुपर्छ भन्ने कुराहरू गरेको थियो र यति नै हुनुपर्छ भन्ने कुरा त त्यतिखेर हाम्रो त्यतिखेरको कानुनमा पनि थिएन। अहिले भर्खरै कानुन चेन्ज हुँदाखेरि भएको हो यो कुराहरू। चार खाता मुख्य खाता बनाउन आवश्यक छ त सर अहिले पनि सफ्टवेयरमा भनेर चाहिँ चञ्चली कर्मचारी म्यामले सोध्नु भएको छ।
जस्तै बचत सर।
यस्तो छ, चार खाताहरू भरिराख्न जरुरी छैन। यदि सफ्टवेयरमा दिन्छ भने सफ्टवेयरबाट चाहिँ हरेक महिना चार खाता निकालेर त्यसलाई प्रमाणित गराएर राख्नुभयो भने हुन्छ। चार खाताहरू सिस्टमबाट प्रिन्ट गरेर, यो चाहिँ धेरै जसो सहकारी संस्थाले गर्नुभएको छैन, तपाईँहरूले गर्नुहोस्। यो चाहिँ चार खाताहरू सहकारी संस्थाबाट प्रिन्ट गरेर, के अरे सफ्टवेयरबाट प्रिन्ट गरेर त्यसमा चाहिँ सिग्नेचर गरेर भनेर कम्तीमा अध्यक्ष र व्यवस्थापकले सिग्नेचर गरेर राख्नुहोस् अभिलेखीकरणको हिसाबमा, यो अनिवार्य नै हो। र विभागबाट यदि तपाईँ परीक्षणमा पर्नु भएको छ भनेदेखि चाहिँ चार खाता म्यानुअली नै माग्छ, तर त्यो सम्भव हुँदैन, त्यो सम्भव नहुनेतिर नलाग्नुहोस्। कम्तीमा चार खाता प्रिन्ट गरेर सफ्टवेयरले दिन्छ भनेदेखि प्रिन्ट गरेर सिग्नेचर गरेर राख्नुभयो भने हुन्छ। रवि सर केही भन्दै हुनुहुन्छ हजुर?
सर, बचत कुन कुन प्रकारका हुन्छन् सर? बचत।
बचत चाहिँ धेरै प्रकारका हुन्छन्। एउटा चाहिँ आवधिक बचत, हामी जस्तो अब मुद्दती बचतहरू भन्छौँ अथवा टर्म छुट्याएर के, जस्तो 3 वर्षे बचत, आवधिक बचत चाहिँ 3 वर्षभन्दा बढी राख्न पाइएन भनेको मुद्दती बचत चाहिँ, जस्तो अरू पनि आवधिक बचत चाहिँ कस्तो शीर्षकको आवधिक बचत हुन्छ भने जस्तो एनसिआरएको भर्ने बेलामा पनि यहाँहरूले त्यो कुराहरूलाई चाहिँ ख्याल गर्नु पर्थ्यो, गर्नुभयो गर्नु भएन। जस्तो 10 वर्षसम्म चाहिँ दिनको 500 रुपियाँ दरले बचत गर्ने र 10 वर्षमा एकमुष्ट यति दिने भनेर तपाईँहरूले कुनै त्यस्तो बचतका योजनाहरू बनाउनु भएर ल्याउनु भएको छ, त्यसको फाइनेन्सियल एनालाइसिस चाहिँ तपाईँले गर्नुपर्छ। फेरि छ भने त्यसलाई हामी आवधिक बचतमा राख्छौँ है। अनि अर्को हुन्छ धन सिर्जना गर्ने बचत। धन सिर्जना गर्ने बचत भनेको चाहिँ पैसा कमाउने खालको बचत के, जस्तो पैसा कमाउने अथवा एउटा कर्जो टार्ने। जस्तो हामीले धेरै जसो सहकारी संस्थाहरूले अब यो एउटा बाल बचत चाहिँ फिर्ता गर्नुहुन्न र 16 वर्ष पुगे पछाडि त्यो बच्चालाई पढ्नको लागि हुन्छ भनेर राख्नु भएको हुन्छ भने त्यो बच्चालाई पढाउनको लागि त हामीले हाम्रो खल्तीबाट तुरुन्तै नयाँ पैसा निकाल्नु परेन नि, होइन? हो, त्यस्तोलाई हामी धन सिर्जना गर्ने बचत भन्छौँ। घर जग्गा खरिदको लागि, सुन किन्नको लागि, कर्जो टार्नको लागि गर्ने बचतलाई हामी धन सिर्जना गर्ने बचत भन्छौँ। त्यो बचत भयो। त्यो चाहिँ कानुनमा काहीँ पनि लेखिएको छैन है धन सिर्जना गर्ने बचतै भनेर चाहिँ। र अर्को चाहिँ साधारण बचत, हामीले कारोबार गर्ने बचतहरू, साधारण बचतमा धेरैवटा प्रकारहरू यहाँहरूले बनाउन सक्नुहुन्छ। र अर्को नियमित बचत भने कानुनले बुझेको चाहिँ तिनवटा बचत छ है, एउटा नियमित बचत, एउटा साधारण बचत र अर्को आवधिक बचत। त्यो तिनवटा बचत मात्रै चाहिँ कानुनले बुझ्छ। तर तपाईँले धेरैवटा प्रोडक्ट बनाउन सक्नुहुन्छ तपाईँको संस्थालाई राम्रो बनाउनको लागि।
सर, हजुरले यो चार खाता प्रिन्ट गरेर राख्ने भन्नुभयो नि।
त्यो चाहिँ दैनिक राख्ने कि मासिक राख्ने कि कसरी राख्ने?
होइन, दैनिक त सम्भव हुँदैन, दैनिक सम्भव हुँदैन। कम्तीमा महिनाको एकचोटि चाहिँ राख्नु पर्यो। महिनाको एकपटक, महिनाको अन्तिम दिनको के, महिनाको एकपटक भन्नाले महिनाको अन्तिम दिनको चार खाता सबै महिनाको अन्तिम दिनमा हाम्रो सबै अकाउन्टिङ कुराहरू सकाउनु पर्यो, मन्थली एडजस्टमेन्टहरू पनि सकाउनु पर्यो। अनि त्यस पछाडि मात्रै चाहिँ चार खाता प्रिन्ट गर्ने अनि सिग्नेचर गर्ने अनि त्यसलाई चाहिँ राख्ने।
अनि यो प्रत्येक सफ्टवेयरले दिन्छ सर?
चार खाता प्रायः सफ्टवेयरहरूले दिन्छ।
ए हस्।
हजुर सर, यो मुख्य खाता भन्ने यो पनि दिन्छ सफ्टवेयरले मुख्य खाता?
मुख्य खाता भनेको नै यो चार खाता नै भइहाल्यो। मुख्य खाता भनेको चार खाता नै हो।